उहाँहरू चाहिँ अब आस मारेर बस्नु भएको छ। उहाँको मलाई पनि उहाँहरूले भन्नुभयो, तिमीले आस मारिदेऊ, उसलाई जे जे मन लाग्छ उसलाई खान देऊ भन्नुभयो। तर मलाई मान्छेलाई भनिन्छ नि, सास रहँदासम्म आस रहन्छ भनेर, म उहाँको लागि लडिरहेको छु। 1% मात्रै चान्स हुँदाखेरि पनि म उहाँलाई बचाउने कोसिस गर्छु भनेर म लागि परेको छु। भगवान्सँग झगडा गरेर हुन्छ कि के गरेर हुन्छ, म उहाँलाई बचाउनलाई म युद्ध गरिरहेको छु। यहाँ लिएर आइसकेपछि मलाई आशा जागेको छ। त्यही भएर खर्च के कति लाग्छ मलाई थाहा छैन। एकदमै
कति छ तपाईँसँग अहिले? पैसा पनि छैन भन्ने कुरा सुनिरहेको छु, तपाईँको आफन्तजनले भनिराख्नु भएको छ, साथीहरूले होइन?
अहिले मसँग ठ्याक्कै क्यास भएको चाहिँ 20-25 हजार रुपियाँ छ। अनि अब साथीभाइहरूले अलिअलि यो भएको पनि मलाई साथीभाइहरूले एकदमै म भन्न लाज मान्दिनँ। मेरो श्रीमानले चाहिँ म कहिले पनि यसरी लाचार भएर मिडियामा नआओस् मेरो श्रीमती भन्ने चाहनुहुन्थ्यो होइन। मैले अहिले म
नरुनुहोस् बहिनी, अब ठिक भइहाल्नुहुन्छ तपाईँको श्रीमान होइन, टेन्सन नलिनुहोस्।
उहाँलाई एक दिन भए पनि मैले राम्रो गराउन सकौँ भन्ने मेरो चाहना हो। साथीहरूले, सबै साथीहरूले अलिअलि अलिअलि आफूले जे जति सक्नुहुन्छ उहाँहरूले अहिले मसँग यति पैसा भएको पनि सबै साथीहरूले आएर 2000 5000 गरेर यति भएको हो मेरो होइन। मैले अब उहाँहरूले एकैचोटि लिने भनेर भन्नुभएको छ, उपचार गराउँदै हुनुहुन्छ। के कति लाग्छ मलाई केही पनि थाहा छैन। एउटा माइनर अपरेसन भयो, अनि अब अर्को अपरेसन हुन बाँकी छ, सायद 2-3वटा अपरेसन गराउने कुरा छ। सम्भव भयो भने ट्युमर सबैभन्दा ठुलो खर्च लाग्ने भनेको उहाँको ट्युमर निकाल्नलाई हो भन्ने कुरा आइरहेको छ।
ए जस्तो राजा, जस्तो उहाँ तपाईँको श्रीमानको चाहिँ अहिले अवस्था कस्तो, बोलेका कुराहरू मान्छे चिन्नुहुन्छ सबै नर्मली छ कि के छ?
2 दिन अगाडि उहाँले मान्छे पनि चिन्नुहुन्थेन, अनि हस्पिटलको वार्डलाई पनि यो भजन मण्डली हो के हो भन्नुहुन्थ्यो। डक्टरहरूले नै एकदम मेन्टल डिसअर्डर भइसक्नु भएको थियो। तर म मिडिया मार्फत यो भन्न चाहन्छु, होला कुनै पनि रोगले धेरै मेन्टल टेन्सन भइसके पछाडि मेन्टल डिसअर्डर हुन्छ होइन। तर मेरो श्रीमानलाई क्यान्सरका अहिले अब मलाई के कति लाग्छ भनेर भन्नुभएको छैन होइन। खर्च जे जति लागे पनि, मसँग पैसा भए पनि नभए पनि मैले चाहिँ मेरो श्रीमानलाई निको बनाऊ भन्ने मेरो चाहना हो। केएमसीमा धेरै खर्च हुन्छ, तँलाई गाह्रो हुन्छ भनेर साथीहरूले भनिराख्नु भएको छ, अरू हस्पिटलमा लैजाऊ भन्नुभएको छ होइन। तर अरू हस्पिटलमा लिएर जाँदाखेरि।
साह्रै नै यहाँहरू समक्ष एक्सक्लुजिभ भिडियो लिएर आएको छु। तपाईँहरूले नै माया गरेको घनश्याम गौतम, जो प्रचण्ड अध्यक्ष प्रचण्ड पुष्पकमल दाहालको प्रचण्डजीको चाहिँ क्यारिकेचर गर्नुहुन्छ उहाँले धेरै जसो सिरियलहरूमा र आफ्नो छुट्टै पहिचान बनाउनु भएको कलाकार यतिखेर साह्रै नै बिरामी हुनुहुन्छ। यतिखेर यो काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचार गराइराख्नु भएको छ र हामी यही विषयमा कुराकानी गर्नेछौँ र यतिखेर हामीसँग कुराकानी गर्नको लागि उहाँको मिसेस हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। के भएको? नमस्कार तपाईँलाई, के भएको घनश्यामजीलाई खास?
नमस्कार सबैलाई। मेरो श्रीमानलाई चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि रेक्टम क्यान्सर भएको थियो, अनि त्यसैको उपचारको क्रममा छु अहिले।
अस्तिको दिनको कुरा पनि त्यस्तै हो, तपाईँले रुना एकदमै त्यो सेन्टिमेन्टल भावुक स्ट्याटसहरू लेख्नु भएको रहेछ उहाँको घनश्यामजीको आइडीबाट होइन? त्यो दिन चाहिँ खास के भएको राति?
त्यो दिनभन्दा पनि उपचार गराइराखेको थियौँ। उपचारको क्रममा उहाँको रेडिएसनहरू गर्नुभयो, त्यस पछाडि ट्युमर झिक्न मिल्छ भन्ने कुराहरू गर्नुभएको थियो डाक्टर साहबहरूले। डाक्टर साहबहरूले चाहिँ अपरेसन गर्न मिल्छ भन्नुभएको थियो। अनि मलाई केही हेलचेक्राइहरू भइरहेको छ जस्तो महसुस भइरहेको थियो। अपरेसन गर्न उहाँहरूले ढिलो गर्नुभयो। अपरेसन ढिलो गरिसके पछाडि उहाँको ट्युमर उहाँहरूले निकाल्न सक्नु भएन। त्यसपछि पनि आशा एउटा के देखाइराख्नु भयो भने डाक्टर साहबहरूले ट्युमर घट्छ अनि अपरेसन गरेर तपाईँको ट्युमर निकाल्छौँ भनेर चाहिँ आशा देखाइराख्नुभयो। मैले मेरो श्रीमानलाई चाहिँ ट्युमर निकालिसकेको छ भनेर मैले लुकाइराखेको थिएँ लामो समयसम्म, किनभने उहाँलाई मैले भनेको थिइनँ, किनभने उहाँको मेन्टली हालत भोलि ओहो म बाँच्दिनँ होला भन्नेतिर नजाओस् भन्ने हिसाबले मैले मेरो श्रीमानलाई लुकाएँ।
श्रीमानलाई भन्नुभएको थिएन यो कुरो?
धेरै लामो समय लुकाएपछि डाक्टर साहबहरूले ट्युमर नघटेको नबढेको अवस्था भनिसकेपछि म इन्डिया लिएर जाउँ डाक्टर साहब भन्दाखेरि पर्दैन, इन्डिया लिएर जानु पर्दैन, हामी पनि इन्डियामै गएर उपचार गरेर त्यहीँ स्टडी गरेर आएको हो, जे उपचार यहाँ हुन्छ सेम उपचार त्यहीँ हुन्छ, पर्दैन भनेर रोकिराख्नु भयो। तर ट्युमर घट्ने क्रममा भन्दा पनि बढ्ने क्रम रह्यो। मलाई अरूभन्दा पनि
ट्युमर चाहिँ कुन कुन ठाउँमा भएको यस्तो
मोटो आन्द्रामा मलद्वारभन्दा अलिकति मासतिर भएको।
मोटो आन्द्रा?
अनि अब उहाँको उपचार क्रममा धेरै हेलचेक्र्याइँहरू भयो, अभद्र व्यवहारहरू सहे, त्यही पनि राम्रो हुन्छ होला भनेर चाहिँ आश गर्दा गर्दै अहिलेको पछिल्लो समयमा सबैभन्दा मलाई गुनासो र मैले अहिले फेसबुकबाट न्याय मागिराखेको कारण के भने मेरो श्रीमानलाई क्यान्सर भएको केही समय पछाडि उहाँलाई पिसाब गर्न गाह्रो भयो। पिसाब गर्न गाह्रो हुँदाखेरि मैले हस्पिटल लिएर आएँ। हस्पिटल लिएर आउँदाखेरि डाक्टर साहब उहाँलाई पिसाब गर्न गाह्रो भएको छ, इन्फेक्सन भएको छ, हेरिदिनुहोस् भन्दाखेरि उहाँहरूले हेरिदिनु भएन। धेरै पटक मैले इमर्जेन्सीमा लिएर आएँ, उहाँको पेट फुल्लियो, उहाँहरूले चाहिँ पेनकिलरमाथि पेनकिलर थपिदिँदै पठाउनु भयो होइन, कडा डोजहरू नचलाइदिनु, किडनीमा असर गर्छ भन्दाखेरि यति सामान्य तरिकाले उहाँहरूले भनिदिनु भयो कि किडनीमा असर गरे किडनीको उपचार गर्ने भन्नुभयो। त्यस पछाडि पेट फुल्लिएर अचानक पेट फुल्लिएर आएँ। 4 दिनसम्म उहाँहरूले कुनै पनि फलोअप गर्नु भएन। कारण के भने हस्पिटलको वार्डमा राख्यौँ, राखिसके पछाडि उहाँहरूले आएर फलोअप गर्ने, बिरामीको टेस्ट गर्ने, के छ कसो छ नगरिकन उहाँहरूले पेन किलरमाथि पेन किलर दिएर राख्नुभयो। उहाँलाई राति चाहिँ अहिले पछिल्लो समयमा चाहिँ राति एकदमै पेट फुलेर आयो। पेट फुलेर आइसकेपछि मैले डाक्टर साहब उहाँलाई पेट फुलिरहेको छ, गाह्रो भइरहेको छ, पिसाब गर्न पनि गाह्रो भएछ भनेर भने। मेरो श्रीमान रातभरि कराउनु भयो, 4 दिनसम्म चिच्याउनु भयो, दुख्यो भन्नुभयो, तर उहाँहरूले वास्ता गर्नु भएन। के भएको भनेर उहाँको चेकअपहरू पनि गर्नु भएन। लास्टमा राति अहिले सबै डक्टरहरूले एउटा कारण देखाए पनि मलाई सबैभन्दा गुनासो, 4 दिनसम्म उहाँको युरिन इन्फेक्सनलाई पास गराइदिनलाई पिसाब भइरहेको थिएन, पाइप लगाइदिनुहोस् न भन्दाखेरि त्यो पनि मिल्दैन भनिदिनु भयो। डक्टरहरू आउनु भएन, हेर्न आउनु भएन। त्यस पछाडि अनि लास्टमा एउटा राति सायद 13 गते राति चाहिँ उहाँहरूले एउटा कुनै औषधि चढाइदिनु भयो होइन। चढाइदिइसकेपछि उहाँले चाहिँ अलिकति अचम्मको हरकत देखाउनु भयो, मेन्टल डिसअर्डर भएको जस्तो देखाउनु भयो। त्यो औषधि मैले रोक्न भने, सिस्टर उहाँलाई यो औषधिले सुट गरेको छैन, निकालिदिनु भन्दाखेरि सिस्टरहरूले मिल्दैन, तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँ चुप लाएर सुत्नु, उहाँ पनि आफ्नो ठाउँमा सुत्नुहुन्छ भन्नु। तर रातभरि उहाँले चाहिँ यस्तो मेन्टल डिसअर्डरको हरकत गरिदिनु भयो, कहिले क्यानुला झिकेर फाल्न खोज्ने, कहिले के गर्ने गर्नुभयो। म गुहारी राखेँ, उहाँहरू आइदिनु भएन। भोलिपल्ट बिहान उहाँलाई त्यो अफ गरिदिनु, निकालिदिनु भनेपछि केही समय राम्रो भयो। त्यसपछि पनि मैले गुहारी राखेँ, किनभने उहाँहरूले इन्फेक्सनको या भित्र जाँच केही पनि गरिदिनु भएन। गुहारेँ, गुहारिसके पछाडि भोलिपल्ट बिहान भिडियो एक्सरे गर्न पठाउनु भयो। भिडियो एक्सरे गरेपछि किडनीमा चाहिँ समस्या छ भन्नुभयो। दुखाइको डक्टरले तपाईँको श्रीमान क्यान्सरले चाहिँ होइन कि किडनीको समस्याले जान्छ भन्नुभयो। मैले उहाँहरूले चाहिँ रिफर गरिदिन्छु प्राइभेट हस्पिटलमा भन्नुभयो। मैले प्राइभेट हस्पिटलमा रिफर नगरिदिनु, मसँग लामो समयदेखि उहाँलाई उपचार गर्दा गर्दा आर्थिक अभाव छ, मसँग गाह्रो छ, बरु मलाई किडनी हस्पिटलमा चाहिँ गरिदिनु भन्दाखेरि, यही मानव अङ्गमा गरिदिनु भन्दाखेरि उहाँहरूले गर्न मान्नु भएन। त्यसपछिको हेलचाह क्रियाहरू म रोएँ कराएँ, उहाँलाई दुखाइ भइरहेछ औषधि दिनु भने, तर उहाँहरूले हेर्नु भएन। दुईजना डक्टरले, मैले मिडियामा डक्टरको नाम भन्दिनँ किनभने मैले यहाँहरू सबैसँग मैले एकदमै न्याय चाहेको छु, मेरो श्रीमानको लागि न्याय चाहेको छु। मेरो श्रीमानलाई मैले 2 दिन भए पनि मैले राम्रोसँगले उहाँको उपचार होस् भन्ने मैले चाहना राखेर अहिलेसम्म सङ्घर्ष गरेँ, तर मेरो फाइल फालाफाल भयो, म रोएँ, माथि तल गरेँ, तर उहाँहरूले हेरिदिनु भएन। म अहिले यस्तो अवस्थामा छु, मेरो श्रीमानको यस्तो अवस्थामा छु, म एकजना महिला मान्छे, मेरो ब्याक सपोर्टहरू, मेरो फ्यामिली सपोर्टहरू कतै केही छैन। 1.5 वर्षदेखि उहाँहरूले देख्नुभएको छ, तर पनि उहाँहरूले मेरो श्रीमानको स्वास्थ्यमा खेलबाड गरिदिनु भएको छ। म यति भन्न चाहन्छु, जुन उपचार अहिले केएमसी हस्पिटलमा भएको छ, जुन स्वास्थ्य जाँचहरू मेरो श्रीमानको यहाँ भयो, त्यो हस्पिटलले किन गरेन? मेरो श्रीमानको स्वास्थ्यमाथि किन खेलबाड गर्यो?
अहिले जस्तो तपाईँको श्रीमान घनश्यामजीको चाहिँ कस्तो छ स्वास्थ्य अवस्था खासमा अहिले चाहिँ?
अहिले चाहिँ धेरै सुधार भएको छ उहाँको स्वास्थ्य होइन। मैले भन्न खोजेको त्यही हो, मेरो श्रीमानलाई जुन उपचार अहिले अरू हस्पिटलले गर्यो सम्भव रहेछ नि त, त्यो त्यतिखेर मेरो श्रीमानलाई किन भएन होइन। मेरो
जस्तो यतिखेर यो केएमसीमा ल्याइसकेपछि धेरै राम्रो भयो हुनुभयो।
धेरै राम्रो भएको छ। उहाँलाई मेन्टली पनि प्रब्लम भएको थियो, युरिनहरू पास भएको थिएन।
जस्तो एउटा कुरो मैले के सुनेको थिएँ भने त्यहाँ स्ट्याटसमा के लेख्नु भएको थियो यहाँले भने राति धेरै हस्पिटलमा जानुभयो, कसैले पनि एडमिसन गर्नु भएन होइन, एडमिट गर्नु भएन, यद्यपि पछि गएर चाहिँ केएमसीमा आउने बित्तिकै उहाँहरूले एक्सेप्ट गर्नुभयो भन्ने कुरा चाहिँ के हो?
जस्तै म किडनी हस्पिटलमा इमर्जेन्सीमा गएँ, भक्तपुर हस्पिटलमा चाहिँ मिस दबाईहरू उहाँहरूले हेलचेक्राइ गर्नुभयो। मैले त्यहाँ लगे बित्तिकै भक्तपुर क्यान्सर हस्पिटलमा लगे बित्तिकै उहाँहरूले हेर्नुहुन्थेन, पेनकिलर चलाइदिनुहुन्थ्यो, कडाभन्दा कडा डोज, त्यहाँभन्दा अर्को उहाँहरूले चेकअप केही गर्नुहुन्थेन। मैले किडनी हस्पिटलमा लगेँ मानवबङ्गमा, उहाँहरूले सामान्य चेक जाँच गरिसकेपछि यो समस्या हाम्रो समस्या होइन, क्यान्सर पेसेन्ट हो, यहाँ राख्न मिल्दैन भन्नुभयो। अनि अब क्यान्सर पेसेन्टलाई र यस्तो अवस्थाको क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, त्यो जहाँ पाए त्यहीँ एडमिसन लिनुहुन्न भन्ने भयो। लिइदिनुहोस्, एक रातको लागि राखिदिनुहोस् भन्दाखेरि उहाँहरूले मिल्दै मिल्दैन, हामीले राख्न मिल्दैन भनेर पछि मैले इमर्जेन्सीमा यहाँ केएमसी लिएर आएँ। उहाँलाई चाहिँ मेन्टली डिसअर्डर भएर रातभरि चिच्याउनु भयो, इमर्जेन्सीमा राखेको थियो होइन। मेरो फ्यामिलीहरू पनि हुनुहुन्थेन, म औषधि लिन दौडिनु कि उहाँलाई समाएर बस्नु कि, बेडबाटै हस्पिटलको बेडबाट हम्फाल्न खोज्नुहुन्थ्यो, कहिले आफैले आफैलाई चिथर्न खोज्नुहुन्थ्यो। त्यो अवस्थामा मैले उहाँलाई अब 4-5 बजिसक्यो, उहाँहरूले एडमिसन गर्नुभएको थिएन केएमसीले। मलाई एक प्रकारको डर भएको थियो, अब मैले मेरो श्रीमानलाई लिएर कहाँ जाने, कुनै पनि हस्पिटलले एडमिसन लिएन भने म मेरो घरमा लैजान सक्ने उपाय थिएन, किनभने म उहाँलाई समाउन सक्दिनँ, मेरो घरको बाटो अप्ठ्यारो थियो। मैले यो किसिमले घरमा अब म लान सक्दिनँ, अब मैले मेरो श्रीमानलाई के गर्ने भनेर म मेरो श्रीमानलाई च्यापेर म रोएँ। बेसरी रोइसके पछाडि किडनीको समस्या छँदैछ, क्यान्सरको समस्या छँदैछ, उहाँ मेन्टली डिसअर्डर भइसके पछाडि म एकदमै आत्तिएर रोइसकेपछि केएमसीको डक्टरहरूले चाहिँ उहाँहरूले आफै तपाईँ बस्नुहोस् मेरो अवस्था देखेर, मैले बिन्ती मेरो श्रीमानलाई डक्टर साहब एक रातको लागि भए पनि एडमिसन गरेर उहाँलाई हेरिदिनु भने, किनभने थोरै भए पनि सहज बनाउन चाहन्थे। क्यान्सरको पेसेन्ट एक दिन मृत्यु हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, रोग लागेपछि कुनै पनि रोग जटिल लागेपछि मृत्यु हुन्छ मलाई थाहा छ, तर यो होइन नि त, मेरो श्रीमानलाई रोग लाग्यो भन्ने बित्तिकै उहाँहरूले उखुलाई चुसे जस्तो गरेर खोस्टा फाले जस्तो गरेर फाल्ने होइन नि त।
अब एउटा कुरो मैले हजुरसँग के सोध्न चाहेको भने
एकछिन म भन्दैछु हजुरलाई ल, जुन जुन सहयोग मलाई गर्नुभयो त्यो सहयोग त मैले भन्नु पर्यो नि। म राति इमर्जेन्सीमा 5 बजेसम्म राखेपछि उहाँले एडमिसन गर्नुभएको थिएन, अनि म धेरै रोएँ। उहाँहरूले रिसर्च गरेर के हो भन्दै हुनुहुन्थ्यो। त्यसपछि मेरो समस्या देखेर डक्टर साहबहरू, केएमसीको डक्टर साहबहरूले आफैले नै उहाँहरूले मेरो बिमा कार्ड लिएर गइदिनु भयो, एडमिसन गरेर आइदिनु भयो, औषधि लिएर आइदिनु भयो। र म एक्लै थिएँ, कोही पनि थिएन, मेरो फ्यामिलीहरू कोही थिएनन्। अनि माथि मेडिसिन हाई केयरमा उहाँहरूले आफै लिएर गइदिनु भयो, त्यो म एकदमै धन्यवाद भन्न चाहन्छु। अब अगाडि के छ,
जस्तो मेडिकल कलेजलाई चाहिँ यो सिनामङ्गलको मेडिकल कलेज चाहिँ धन्यवाद दिनुभयो होइन,
एकदमै त्यति मात्रै होइन, उहाँहरूले मेरो परिस्थिति देखेर एडमिसन मात्रै गरिदिनु भएन, उहाँहरूले छिन छिनमा आएर एउटा मात्रै यस्तो पनि केयर गरिन्छ र डक्टरहरूले यस्तो पनि केयर गर्छन् र भने जस्तो मैले महसुस पाएँ। किनभने हजारचोटि बोलाइदिनु न, हेरिदिनु न, मेरो श्रीमानलाई पीडा भएको छ, इन्फेक्सन भएर यस्तो भएको छ भन्दा पनि कोही पनि आइदिनु हुन्थेन क्या, खालि आउने, पेनकिलर घोच्ने, जाने, त्यतिदेखि थिएन। तर यति धेरै रिसर्च गरेर उहाँहरूले सबै कुराहरू हेरेर अझ उहाँहरू प्रोसेसमा हुनुहुन्छ, उहाँहरूलाई कसरी अझै लामो आयु दिन सकिन्छ, किडनी, त्यो किडनीको पनि गर्नुभयो उहाँहरूले, पाइप हालेर पिसाबहरू पास गराउनु भयो। आज कति राम्रो ब्लड रिपोर्टहरू आएको छ, डक्टरहरू एकदमै खुसी हुनुहुन्छ। म एकदमै जुन किसिमको मलाई यो केएमसी हस्पिटलले सहयोग गर्नुभयो, मद्दत गर्नुभयो, म एकदमै खुसी छु, एकदमै धन्यवाद भन्न चाहन्छु। एउटा मैले 1% मात्रै आश बोकेर आएको थिएँ यो हस्पिटलमा आउँदाखेरि होइन, तर अहिले मलाई धेरै कुराहरूमा आशा जागेको छ। म एकदम खुसी भएर, हिजोसम्म त मलाई एकदमै धेरै पीडा थियो नि त, तर आज आएर मलाई म धेरै आशा जागेको छ।
अलिकति सहज भएको छ तपाईँलाई होइन? जस्तो अहिले तपाईँलाई चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ हस्पिटलको तर्फबाट, के छ यसमा आर्थिक?
अहिले अब मलाई के कति लाग्छ भनेर भन्नुभएको छैन होइन। खर्च जे जति लागे पनि, मसँग पैसा भए पनि नभए पनि मैले चाहिँ मेरो श्रीमानलाई निको बनाऊ भन्ने मेरो चाहना हो। केएमसीमा धेरै खर्च हुन्छ, तँलाई गाह्रो हुन्छ भनेर साथीहरूले भनिराख्नु भएको छ, अरू हस्पिटलमा लैजाऊ भन्नुभएको छ होइन। तर अरू हस्पिटलमा लिएर जाँदाखेरि केयरलेस गरिदिने होला, मिस दबाईहरू दिने होला। हस्पिटलबाट मैले लिएर आउँदाखेरि मैले अब सायद 2 दिन पनि मैले मेरो श्रीमानको अनुहार देख्न पाउँछु, आवाज सुन्न पाउँछु जस्तो मलाई लागेको थिएन। यहाँ लिएर आइसकेपछि मलाई आशा जागेको छ। त्यही भएर खर्च के कति लाग्छ मलाई थाहा छैन। एकदमै
कति छ तपाईँसँग अहिले पैसा पनि छैन भन्ने कुरा सुनिरहेको छु, तपाईँको आफन्तजनले भनिराख्नु भएको छ, साथीहरूले होइन?
अहिले मसँग ठ्याक्कै क्यास भएको चाहिँ 20-25 हजार रुपियाँ छ। अनि अब साथीभाइहरूले अलिअलि यो भएको पनि मलाई साथीभाइहरूले एकदमै म भन्न लाज मान्दिनँ, मेरो श्रीमानले चाहिँ म कहिले पनि यसरी लाचार भएर मिडियामा नआओस् मेरो श्रीमती भन्ने चाहनुहुन्थ्यो होइन। मैले अहिले म
नरुनुहोस् बहिनी, अब ठिक भइहाल्नुहुन्छ तपाईँको श्रीमान होइन, टेन्सन नलिनुहोस् होइन, के गर्ने अब।
उहाँलाई एक दिन भए पनि मैले राम्रो गराउन सकौँ भन्ने मेरो चाहना हो। साथीहरूले, सबै साथीहरूले अलिअलि अलिअलि आफूले जे जति सक्नुहुन्छ उहाँहरूले अहिले मसँग यति पैसा भएको पनि सबै साथीहरूले आएर 2000 5000 गरेर यति भएको हो मेरो होइन। मैले अब उहाँहरूले एकैचोटि लिने भनेर भन्नुभएको छ, उपचार गराउँदै हुनुहुन्छ, के कति लाग्छ मलाई केही पनि थाहा छैन। एउटा माइनर अपरेसन भयो, अनि अब अर्को अपरेसन हुन बाँकी छ, सायद 2-3 अपरेसन गराउने कुरा छ। सम्भव भयो भने ट्युमर सबैभन्दा ठुलो खर्च लाग्ने भनेको उहाँको ट्युमर निकाल्नलाई हो भन्ने कुरा आइरहेको छ।
ए जस्तो राजा, जस्तो उहाँ तपाईँको श्रीमानको चाहिँ अहिले अवस्था कस्तो, बोलेका कुराहरू मान्छे चिन्नुहुन्छ सबै नर्मली छ कि के छ?
2 दिन अगाडि उहाँले मान्छे पनि चिन्नुहुन्थेन, अनि हस्पिटलको वार्डलाई पनि यो भजन मण्डली हो के हो भन्नुहुन्थ्यो। डक्टरहरूले नै एकदम मेन्टल डिसअर्डर भइसक्नु भएको थियो। तर म मिडिया मार्फत यो भन्न चाहन्छु, होला कुनै पनि रोगले धेरै मेन्टल टेन्सन भइसके पछाडि मेन्टल डिसअर्डर हुन्छ होइन, तर मेरो श्रीमानलाई क्यान्सरका कारणले मेन्टल डिसअर्डर भएको होइन। राति उहाँलाई 50 ml को औषधि उहाँहरूले केही पेन किलर भनेर चढाउनु भयो। पछि यो के औषधि हो भनेर मैले सोद्धाखेरि चाहिँ अरू डक्टरहरूले चाहिँ के भन्नुभयो भने यो भनेको अपरेसन गर्दाखेरि बेहोस पार्ने औषधि हो भन्नुभयो। तर त्यसमा अरू पनि केही मिक्स गर्नुभएको थियो उहाँहरूले। उहाँलाई न नै निद्रा लाग्यो, न नै उहाँलाई दुखाइ कम भयो, बरु त्यो चढाएको 10-15 मिनट पछाडि चाहिँ उहाँ एकदमै मेन्टल डिसअर्डर भयो जस्तो गरेर चिच्याउने उफ्रिने गर्न थाल्नुभयो। त्यो बेलादेखिको अहिलेसम्म चाहिँ गाह्रो अवस्था थियो। यहाँ केएमसी डक्टरहरूले चाहिँ राम्रोसँग रिसर्च गरेर सबै गरेर अहिले उहाँ चाहिँ एकदम राम्रो अवस्थामा आइसक्नु भएको छ। ब्लड रिपोर्टहरू राम्रो अवस्थामा आयो। अनि
आज यहाँ ल्याएको कति दिन भयो यहाँले खास यो केएमसी हस्पिटलमा चाहिँ?
मैले मङ्गलबार लिएर आएको, अब आज
मङ्गलबार भनेपछि आज कति दिन भयो? तिम्रो 3 दिन। 3 दिनमा जे होस् यो 3 दिनको समयमा धेरै राम्रो भयो होइन?
धेरै नै धेरै नै राम्रो भयो। फेरि एउटा मलाई अरूलाई के कस्तो भएको छ मलाई थाहा छैन, तर मलाई चाहिँ मेरो बिरामीलाई चाहिँ मेरो श्रीमानलाई डक्टरले एकदमै धेरै पटक फलोअप गर्नुहुन्छ, धेरैजना डक्टरहरू आउनुहुन्छ, रिपोर्टहरू हेर्नुहुन्छ, उहाँहरू एकदमै लागि पर्नु भएको छ। उहाँलाई कसरी बचाउन सकिन्छ, के गरेर उहाँलाई चाहिँ राम्रो बनाउन सकिन्छ भनेर चाहिँ एकदमै जुटिराख्नु भएको छ।
आफन्तजनहरू के भन्नुहुन्छ यो विषयमा, हजुरको श्रीमानको विषयमा?
आफन्तजनहरू त्यस्तो केही पनि भन्नुहुन्न।
बुवा मम्मीहरूलाई त खबर गरिसक्नु भयो होला, ससुरा बुवाहरूलाई?
उहाँहरूलाई साँच्ची भन्नुपर्दाखेरि उहाँहरू चाहिँ अब आस मारेर बस्नु भएको छ। उहाँको मलाई पनि उहाँहरूले भन्नुभयो, तिमीले आस मारिदेऊ, उसलाई जे जे मन लाग्छ उसलाई खान देऊ भन्नुभयो। तर मलाई मान्छेलाई भनिन्छ नि सास रहँदासम्म आस रहन्छ भनेर, म उहाँको लागि लडिरहेको छु। 1% मात्रै चान्स हुँदाखेरि पनि म उहाँलाई बचाउने कोसिस गर्छु भनेर म लागि परेको छु। भगवान्सँग झगडा गरेर हुन्छ कि के गरेर हुन्छ, म उहाँलाई बचाउनलाई म युद्ध गरिरहेको छु र उहाँलाई अन्याय भयो, उहाँको स्वास्थ्यमा खेलबाड भयो भनेर म माग गरिरहेको छु।
यसो एउटा मेरो प्रश्न के रह्यो भने हजुरको श्रीमान घनश्यामजी त होइन कलाकार हुनुहुन्छ, के भन्नुहुन्छ अहिले फेरि अब निको भएर मलाई फेरि त्यस्तै अभिनय गर्नु मन छ होइन,
उहाँलाई एउटा भगवान्को मन्दिर बनाउने धेरै रहर थियो, रहर छ उहाँलाई। अनि उहाँलाई चाहिँ घरमै शिव मन्दिर बनाउने एकदमै रुचि छ।
कस्तो खालको मन्दिर चाहिँ कुन ठाउँमा हो?
उहाँ शिव भक्त, म पनि शिव भक्त हो। नागदेवता थान र शिव मन्दिर बनाउने रुचि राख्नु भएको छ उहाँले।
र पनि तपाईँलाई कस्तो लागिरहेछ? अब मैले यो प्रश्न सोध्नु त गलत रहेको छ, र पनि भन्छन् नि कति मान्छेले श्रीमान र श्रीमती रथको पाङ्रा हुन्,
यस्तो हो, श्रीमान र श्रीमती एउटै रथको दुई पाङ्रा भनेर जुन भनिन्छ नि, त्यो मैले महसुस गर्ने मौका उहाँ बिरामी भएपछि पाएँ। जब उहाँ बिरामी हुनुहुन्थ्यो, अपरेसन गरेको थियो, त्यो बेलामा मैले उहाँलाई टेक केयर गर्दाखेरि उहाँ टोइलेट जाँदाखेरि एउटा हातमा किमो चढाएको हुन्थ्यो, हात धुन सक्नुहुन्थेन। अनि एउटा हात मेरो, एउटा हात उहाँको, यसरी हामीले हात धुन्थ्यौँ उहाँ टोइलेट गएको हात। ए एक रथको दुई पाङ्रा भनेको यस्तो रहेछ। धेरैलाई के लाग्छ भने हाम्रो अरू सबै फ्यामिली भन्छौँ नि, तर साँच्चै भन्नुपर्दाखेरि सबैभन्दा श्रीमान श्रीमती मात्रै रहेछ कि यो संसारमा
नजिकको नाता।
नजिकको नाता, सबैभन्दा चोखो नाता भनेको।
यतिखेर धेरै आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ त अब अपरेसनको लागि भनौँ अथवा उपचारको लागि के आर्थिक सहयोगहरू हामीले भनिदिनु पर्ने हो अथवा तपाईँ आफै भन्नुहुन्छ होइन? हामीले बुझिसकेका छौँ हस्पिटल अहिलेमा उपचार गराउनलाई पैसा रकमहरू छैन। दर्शकबिन, उहाँले भनेका कुराहरू बुझिहाल्नुभयो। यतिखेर आर्थिक अभाव भएको छ, हामीले उहाँको उपचारको लागि केही रकमहरू सङ्कलन गर्ने प्रयासमा छौँ हामी। विशेष गरी उहाँहरूकै तर्फबाट नम्बर राखिदिनेछौँ, हामीसँग कन्ट्याक्ट गर्नुपर्ने छैन र हामीले मिडिया कोड राख्नेछौँ नम्बर छेउमा र उहाँको नम्बर राख्नेछौँ र ब्याङ्कको क्युआर कोड पनि राखिदिएका छौँ। दर्शकबिन छेउमा हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले जति सक्नुहुन्छ क्युआरमा तपाईँले पैसा सहयोग गर्न सक्नुहुन्छ, अथवा होइन म घनश्यामजीलाई भेट्छु एकचोटि भेट्छु भन्नुहुन्छ भने काठमाडौँको सिनामङ्गल केएमसी हस्पिटलमा उहाँ हुनुहुन्छ। घनश्याम पौडेल, घनश्यामजी भनेपछि कलाकार पौडेल सरी घनश्याम गौतम भनेपछि तपाईँले तल काउन्टरमा पनि बुझ्न सक्नुहुनेछ।
घनश्याम पौडेल होइन, गौतम।
कलाकार घनश्याम गौतम भनेपछि उहाँहरूले बताइदिनुहुन्छ कुन रुममा हुनुहुन्छ, कुन रुममा पो हुनुहुन्छ अहिले यता
अहिले मेडिसिन वार्डमा हुनुहुन्छ, एक तला माथि मेडिसिन हाई केयर वार्डको साइडमा हुनुहुन्छ अहिले।
मेडिसिन एक तला माथि, बेड नम्बर
बेड नम्बर 128 होला।
128। त्यो पनि तपाईँहरूले त्यहाँ गएर घनश्यामजीलाई त्यो सोध्नुभयो भने पत्ता लागिहाल्छ। आर्थिक अपिल गर्न चाहन्छौँ हामी। यति भन्दै आज हामी धेरै कुरा गर्न चाहेनौँ र फेरि हामी फलोअपमा जानेछौँ। हुन्छ, तपाईँको श्रीमानको स्वास्थ्य लाभको हामी कामना गर्छौँ, राम्रो होस् होइन, हामी यही चाहन्छौँ है त।
हस्, धन्यवाद। हस्, धन्यवाद।